साथीहरू, एमएच एकाडेमी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, हामीहरू प्रिभियस लेक्चरमा तीन चारवटा क्वेसन गरेका थियौँ लिभरेजको र आज पनि हामी एउटा जुन 14मा 8 मार्क्सको आएको क्वेसन गर्नेछौँ र यो क्वेसन गरिसकेपछि हामी अझै एउटा क्वेसन गर्छौँ सानोवाला र त्यसपछि हाम्रो आज लिभरेज च्याप्टर सकिन्छ र हामी त्यसपछि क्यापिटल स्ट्रक्चर सुरु गर्नेछौँ। ल, क्वेसन नम्बर 5 गरौँ आज। Calculate the operating, financial and combined leverage from the following data under situation 1 and situation 2 and financial plan A and B. त्यसपछि पुरै क्वेसन पढ्नु होला। इन्स्टल्ड क्यापेसिटी कति छ? 4000 युनिट। इन्स्टल्ड क्यापेसिटी कति छ अरे? 4000 युनिट। अनि actual production and sales 75% of the capacity भनेपछि उसले इन्स्टल चाहिँ क्यापेसिटी 4000 युनिटको गरेको छ, तर एक्चुअलमा प्रोडक्सन चाहिँ कति गर्छ उसले? 75% मात्रै। भनेपछि 4000को 75% कति? 3000। सो उसले प्रोडक्सन र सेल्स कति गर्छ त? 3000 मात्रै। ठिक छ। सेलिङ प्राइस हामीलाई कति दिएको हो? 30 पर युनिट। सेलिङ प्राइस कति दिएको हो? 30 पर युनिट। र भेरिएबल कस्ट चाहिँ हामीलाई रुपिज 15 पर युनिट दिएको हो। ठिक छ। फिक्स कस्ट चाहिँ तपाईँलाई अन्डर सिचुएसन 1, सिचुएसन 1मा तपाईँलाई चाहिँ रुपिज 15,000 फिक्स कस्ट र अन्डर सिचुएसन 2मा चाहिँ तपाईँलाई रुपिज 20,000 फिक्स कस्ट दिएको हो। ठिक छ। त्यसपछि हामीलाई क्यापिटल स्ट्रक्चर भनेर दियो। फाइनेन्सियल प्लान ए र फाइनेन्सियल प्लान बीमा इक्विटी चाहिँ हामीलाई फाइनेन्सियल प्लान एमा 10,000 र फाइनेन्सियल प्लान बीमा चाहिँ 15,000। त्यस्तै फाइनेन्सियल प्लान एमा डेट चाहिँ 10,000 र फाइनेन्सियल प्लान बीमा चाहिँ डेट 5,000को रहेको छ। त्यस्तै उसको इन्ट्रेस्ट चाहिँ कति हो रे? Rate of interest at the rate of 20%। Rate कति हो उसको? 20%। ठिक छ। तपाईँलाई के भन्यो भन्दाखेरि अपरेटिङ लिभरेज, फाइनेन्सियल लिभरेज र कम्बाइन्ड लिभरेज निकाल्नु होला। सिचुएसन 1मा चाहिँ फाइनेन्सियल प्लान ए र फाइनेन्सियल प्लान बी दुइटैको, त्यस्तै सिचुएसन 2मा फाइनेन्सियल प्लान ए र फाइनेन्सियल प्लान बीको। बुझ्नुभयो? अन्डर सिचुएसन 1मा पनि तपाईँले फाइनेन्सियल प्लान ए र बीको यो तिनवटै निकाल्नु पर्यो। त्यस्तै सिचुएसन 2मा पनि फाइनेन्सियल प्लान ए र फाइनेन्सियल प्लान बीको यो अपरेटिङ, फाइनेन्सियल र कम्बाइन्ड लिभरेज निकाल्नु पर्यो। ठिक छ। ल, हाम्रो फर्स्ट स्टेप के हुन्छ लिभरेजको क्वेसन गर्दाखेरि? पहिला इन्कम स्टेटमेन्ट बनाउने, पहिला इन्कम स्टेटमेन्ट बनाउने। सो मैले यहाँ फर्मेट चाहिँ तयार पारिसकेको छु है, मैले पहिलेदेखि फर्मेट बनाएर राखेको थिएँ। सो हामी यहाँ के गर्छौँ? सिचुएसन 1 फर्स्टमा के राख्छौँ? सिचुएसन 1 हामीलाई दुइटैमा बनायो। सिचुएसन 1मा चाहिँ प्लान एमा कति र प्लान बीमा कति हाम्रो अपरेटिङ, फाइनेन्सियल र कम्बाइन्ड लिभरेज हुन्छ। त्यस्तै हामीलाई सिचुएसन टूमा पनि प्लान ए र प्लान बीमा चाहिँ कति अपरेटिङ, फाइनेन्सियल र कम्बाइन्ड लिभरेज हुन्छ भनेर सोधेको छ। र यहाँ हामी लेख्छौँ पार्टिकुलर्स। ठिक छ। अब फर्स्टमा हामी के लेख्छौँ? सेल्स। फर्स्टमा हामी के लेख्छौँ? सेल्स। क्वान्टिटी कति छ अरे? 3000 इन्टु, यहाँ हेर्नु त, उसले इन्स्टल्ड क्यापेसिटी कति, उसको इन्स्टल्ड क्यापेसिटी चाहिँ हेर्नु, इन्स्टल्ड क्यापेसिटी भनेर हामीलाई 4000 युनिट भनेको छ है। इन्स्टल्ड क्यापेसिटी भनेर हामीलाई 4000 युनिट भनेको छ र एक्चुअल प्रोडक्सन एन्ड सेल्स भनेको 75% अफ the capacity भनेको यो जुन 4000 छ त्यसको चाहिँ 75% हामीले एक्चुअल प्रोडक्सन गर्छौँ र सेल्स पनि हाम्रो त्यति नै हुन्छ है। सो 4000को 75% गऱ्यो भने हाम्रो 3000 आउँछ। हामीले सेल्स कति गरेका हौँ? 3000 युनिट। र सेलिङ प्राइस हाम्रो कति दिएको थियो क्वेसनमा? रुपिज 30 पर युनिट। भनेपछि हाम्रो सेल्स कति आउनु भयो त? 90,000। अब यो सेल चाहिँ हाम्रो सबै अन्डर सिचुएसन 1मा पनि र अन्डर सिचुएसन 2मा पनि यही हुन्छ, चाहे प्लान ए होस् चाहे प्लान बी होस्, सबमा हाम्रो सेल्स यही हुने भयो। ठिक छ। त्यसपछि हामी लेस के गर्छौँ? Variable cost. Lace के गर्छौँ? Variable cost. अब भेरिएबल कस्ट घटाउँदा हामी यहाँ भेरिएबल कस्ट कति भनेको छ? रुपिज 15 पर युनिट। अब यो रुपिज 15 पर युनिटले हामीले के 4000सँग मल्टिप्लाई गर्नु कि 3000सँग? 3000ले मल्टिप्लाई गर्नु, किनकि हामीले प्रोडक्सनै 3000 गराएको छौँ भने त भेरिएबल कस्ट पनि हाम्रो 3000मै मात्रै लाग्यो होला होइन। सो भेरिएबल कस्ट कति लाग्यो होला? 3000 इन्टु रुपिज 15 कति? 45,000, 45,000, 45,000, यो सबै 45,000 र 45,000, यो कति आउनुभयो हाम्रो contribution margin? Contribution margin कति आउँछ? 45,000। 90बाट 45 गएपछि 45,000, यहाँ पनि 45,000 र यहाँ पनि 45,000, ठिक छ। त्यसपछि हामी के घटाउँछौँ? Less fixed cost, less fixed cost. अब फिक्स्ड कस्ट घटाउने बेलामा यहाँ हेर्नु त, क्वेसनमा के भनेको थियो? Fixed cost under situation 1 rupees 15,000 र अन्डर सिचुएसन 2 रुपिज 20,000। सिचुएसन वानमा चाहिँ हाम्रो फिक्स कस्ट कति हो अरे? 15,000 र सिचुएसन टूमा हाम्रो फिक्स कस्ट कति हो? 20,000। भनेपछि सिचुएसन वानमा चाहिँ हाम्रो फिक्स कस्ट कति? 15,000। सो 15,000, यहाँ पनि 15,000, किनकि यो हामीले सिचुएसन वानको गरिरहेको छौँ। सो दुइटैमा 15,000 15,000 हुने भयो, ठिक छ। र यहाँ सिचुएसन टू हो। सिचुएसन टूको कति भनेको थियो फिक्स कस्ट? 20,000। सो यहाँ पनि 20,000 र यहाँ पनि 20,000, ठिक छ। अब कति आउँछ हाम्रो इबिआइटी? इबिआइटी कति आउनुभयो? 45बाट 15 गयो भने 30,000, यहाँ पनि 30,000, यहाँ कति? 25,000 र यहाँ पनि 25,000। अब यसपछि के घट्छ हाम्रो? यसपछि के घट्छ? इन्ट्रेस्ट। अब यो इन्ट्रेस्ट घटाउनुभन्दा पहिला चाहिँ हामी क्वेसनतिर हेरौँ। हाम्रो के भनेको थियो? क्यापिटल स्ट्रक्चर, फाइनेन्सियल प्लान एमा डेट कति? फाइनेन्सियल प्लान एमा डेट कति? 10,000को। र फाइनेन्सियल प्लान बीमा कति डेट? 5,000। र त्यसको चाहिँ रेट अफ इन्ट्रेस्ट कति हो त? 20%, होइन? फाइनेन्सियल प्लान एमा कति रे? 10,000को डेट रहेको छ र यसको इन्ट्रेस्ट रेट 20%। त्यस्तै फाइनेन्सियल प्लान बीमा चाहिँ 5,000को डेट रहेको छ र यसको इन्ट्रेस्ट चाहिँ 20%। भनेपछि फाइनेन्सियल प्लान एमा हामी 10,000मा 20% गर्छौँ र फाइनेन्सियल प्लान बीमा 5,000मा 20% गर्छौँ, ठिक छ। सो यसको इन्ट्रेस्ट कति हुने भयो? 10,000 इन्टु 20%, 2,000 यसको इन्ट्रेस्ट आउने भयो। र यसमा चाहिँ 5,000 इन्टु 20% भनेपछि 1,000 यति हुन्छ। र यहाँ पनि फाइनेन्सियल प्लान एमा 2,000 र यो फाइनेन्सियल प्लान बीमा 1,000, ठिक छ। अब इन्ट्रेस्ट घटाइसकेपछि हामीसँग के आउँछ? Earning before tax, EBT, earning before tax कति आउनुभयो? 28,000, 28,000, 29,000। त्यस्तै यहाँ पनि 28,000 र यहाँ 29,000, ठिक छ। अब हामी यसपछि के घटाउँछौँ? ट्याक्स। अब यसपछि के घटाउँछौँ हामीले? ट्याक्स। तर क्वेसनमा ट्याक्स दिएको छैन, तर क्वेसनमा ट्याक्स रेटै दिएको छैन। हेर्नु त, यहाँ ट्याक्स रेट दिएकै छैन। ट्याक्स रेट नदिएपछि हामीलाई यतिसम्म मात्रै निकाल्ने, यतिसम्म मात्रै निकाल्ने भयो। अब क्वेसनमा निकाल्न के भनेको थियो हामीलाई? अपरेटिङ लिभरेज, फाइनेन्सियल लिभरेज र combined leverage. Operating leverage, financial leverage र कम्बाइन्ड लिभरेज निकालौँ हामी। अपरेटिङ लिभरेज फर्मुला के हो यसको? Contribution margin divide by EBIT, contribution margin divide by EBIT, ठिक छ। Contribution margin divide by EBIT. अब कन्ट्रिब्युसन यहाँ कति छ? 45,000, 45,000 divide by EBIT कति हो? 30,000 भनेपछि 1.5। त्यस्तै यहाँ पनि गर्ने, 45,000 डिभाइड बाई यसको पनि 30,000 नै रहेछ भनेपछि यसको 1.5। त्यस्तै यहाँ कन्ट्रिब्युसन मार्जिन कति छ? 45,000, 45,000 divide by 25,000, EBIT 25,000 छ भनेपछि यहाँ कति आउने भयो? 1.8। र यहाँ कति? 45,000, 25,000, यहाँ पनि 1.8। त्यस्तै हामी सेकेन्डमा निकाल्छौँ financial leverage, financial leverage, financial leverage. Financial लिभरेजको के हो formula? EBIT divide by EBT, EBIT divide by EBT. EBIT भनेको earning before interest and tax, यो जुन हामीले निकालेका छौँ, र इबिटी भनेको अर्निङ बिफोर ट्याक्स। अब यहाँ कति छ? 30,000। इबिआइटी कति रे? 30,000। So 30,000 divide by EBT कति छ? 28,000, सो यहाँ कति आउने भयो? 1.07। यहाँ कति छ? 30,000, 30,000 divide by 29,000, 29,000, 1.03, 1.03। त्यस्तै यहाँ कति छ? EBIT 25,000, 25,000 divide by 28, 28,000 गरेपछि कति आउँछ? 0.89। त्यस्तै यहाँ EBIT कति? 25,000 divide by EBT चाहिँ 29,000, 29,000 गरेपछि कति आउँछ? 0.86। यति भयो। र त्यसपछि लास्टमा हामीलाई भनेको छ कम्बाइन्ड लिभरेज भनेको छ। लास्टमा हामीलाई के भनेको छ अरे? Combined leverage. So combined लिभरेजको formula के हो? Operating leverage into financial leverage, operating leverage into financial leverage. So OL into FL, OL into FL, operating leverage into financial leverage. So यो दुइटालाई मल्टिप्लाई गरेपछि हाम्रो कम्बाइन्ड लिभरेज आउँछ है। सो 1.5 इन्टु 1.07 कति आउने भयो? 1.605। त्यस्तै यसको 1.5 इन्टु 1.03, यसको चाहिँ आउनुभयो तपाईँको 1.545। त्यस्तै यसको चाहिँ 1.8 इन्टु 0.89, यसको चाहिँ आउँछ तपाईँको 1.602। र यसको चाहिँ 1.8 इन्टु 0.86, 1.548। यो भयो तपाईँको कम्प्लिट क्वेसन। यदि तपाईँ लेख्न चाहनुहुन्छ भने लेख्न पनि सक्नुहुन्छ। यही थियो हामीलाई क्वेसनमा भनेको। सिचुएसन वानमा प्लान ए र प्लान बीमा कति अपरेटिङ लिभरेज, फाइनेन्सियल लिभरेज र कम्बाइन्ड लिभरेज आउँछ त्यो निकाल्नु होला, त्यो चाहिँ निकाल्न भनेको थियो। र सिचुएसन टूमा पनि प्लान ए र प्लान बीमा कति operating leverage, financial leverage र कम्बाइन्ड लिभरेज आउँछ भनेर निकाल्न भनेको थियो, त्यो हामीले निकाल्यौँ। ठिक छ।